आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमसँगै बजेटको तयारीमा रहेको प्रदेश सरकारलाई जनभावना समेट्न सदस्यहरूले आग्रह गरेका छन्। विकासमा विभेद भएको उल्लेख गर्दै एमाले संसदीय दलका नेता राजेन्द्र रावलले समान रूपमा विकास आवश्यक रहेको बताउनुभयो। उहाँले सुदूरपश्चिमका युवालाई आफ्नै प्रदेशमै रोजगारी सिर्जना गर्ने गरी कृषि, उद्योग र पर्यटन क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर दीर्घकालीन प्रभाव पार्ने योजना ल्याउनु पर्ने उहाँको सुझाव छ।
यो आरोप र अरू यो चिज होइन, यो सुदूरपश्चिमको समृद्धि र जनकल्याणको विषयवस्तु हो। त्यसकारण विगतबाट सिक्दै वर्तमानलाई जिम्मेवार हुँदै भविष्यप्रति आशावादी भएर काम गर्नु इतिहासले हामी सबैका लागि यो 8% मात्र प्रदेशमा बजेट हो, टोटल देशभरिको।
विभिन्न कमजोरीका कारण जनतामा निराशा बढ्दै गएको भन्दै नेकपा संसदीय दलका उपनेता प्रकाश रावलले जनताको अपेक्षा अनुसार नीति, कार्यक्रम र बजेट ल्याउनु पर्ने बताउनुभयो। जनतासँग गरिएका प्रतिबद्धता पूरा नहुँदा असन्तुष्टि बढेको उल्लेख गर्दै उहाँले जनभावना समेट्न सरकारलाई सुझाव दिनुभयो।
सुदूरपश्चिम प्रदेशको अत्यन्तै जनताले एउटा आशा भरोसाको केन्द्रको रूपमा लिएको प्रदेशले हामीले जनताको भावना समेट्न सकेनौँ कि भन्ने हामी सबैले जनताले महसुस गरेका छन्। हामी अहिलेसम्म जनता सुदूरपश्चिम प्रदेशको कुनै पनि एक रुपियाँ आम्दानीको स्रोत सुनिश्चित गर्ने वातावरण बनाउन सकेका छैनौँ।
यसैगरी पछिल्लो समय महँगी र कालोबजारी बढिरहेको भन्दै नेपाली कंग्रेसकी प्रदेशसभा सदस्य डम्मरी महराले सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले बजार अनुगमनलाई प्रभावकारी बनाउँदै महँगी नियन्त्रण गर्न आग्रह गर्नुभयो। साथै सदन र सरकारबीच दूरी बढ्दै गएको उल्लेख गर्दै सदनका सुझावलाई गम्भीरतापूर्वक लिन सरकारलाई सुझाव दिनुभयो।
गरिब जनताले राहत पाउने गरी प्रदेश सरकारले काम गरोस्। सभामुख महोदय, न बाँसको ठेगाना, न गाँसको ठेगाना, न जीवनको सुरक्षा, न आत्मसम्मानको अभिलाषा।
बैठकले सुदूरपश्चिम प्रदेश जनस्वास्थ्य सेवा ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दफावार छलफलका लागि सामाजिक विकास समितिमा पठाउने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।